ल आजको हाम्रो यात्रा भनेको चाहिँ इन्डिया है, इन्डियाको सिलगढी भन्ने ठाउँमा चाहिँ गइरहेको अवस्था है। आज चाहिँ हामी ल अब अहिले चाहिँ हामी यो भेगा कम्प्लेक्समा आइपुगेको छौँ है। अहिले चाहिँ गाडी पार्किङ गरेर अब हामी लाग्दैछौँ है। अब अहिलेको हाम्रो यात्रा भनेको चाहिँ यो भेगा कम्प्लेक्समा चाहिँ छिर्ने होला। अब हामी त्यहाँ पार्किङभित्र पार्किङ गरेर चाहिँ अब अहिले हामी लाग्नेछौँ विशाल मार्केटतिर है। विशाल मार्केटतिर जाँदैछौँ, त्यहाँ अगाडि नै छ यो भेगा।
तेरोलाई चाहिँ लुगा हेर न, त्यो सस्तो छ। हँ? अस्ति मैले यहाँ ल्याएँ जस्तो लाग्यो।
यस्तोहरू मन पर्दैन तपाईँलाई?
अन्त कति भयो यसको प्राइस?
यो 299 छ।
हँ?
299।
महँगो भयो। त राम्रो राम्रो छ है।
कप राम्रो छ कि।
साइज कुन?
छ त हेर्नु चाहिँ।
यो त होइन, यस्तो यो कुन साइज?
साइज यो मिडियम हो।
यो मिडियम हो?
यो पनि मिडियम हो।
राम्रो। ठिकै छ। हँ? त्यो त यो ठिक लाग्यो एउटा वाइट, एउटा यो चाहिँ ठिक चाहिँ लाग्यो। यो चाहिँ राम्रो छ एउटा। यो चाहिँ 80 रुपियाँमा पाउने है गाइस। यो चाहिँ प्रायः सबै गोटाको 80 रुपियाँ। छानी छानी एउटालाई 80 रुपियाँ।
सन्तरा लगिदिनु ल।
हुँ?
सन्तरा लगिदिनु ल।
यो? हुन्छ।
हुन्छ होला नि, त्यहाँ भिजाउने आफ्नो।
यो मार्केट प्रायः विशाल यो चाहिँ मार्केट हो है। प्रायः यहाँ चाहिँ सामानहरू सस्तो सस्तो पाइन्छ है गाइस है। प्रायः सिलगढी अब आइराख्ने काम हुँदैन, प्रायः आइयो भने चाहिँ प्रायः यो ठाउँमा चाहिँ एकदम सस्तो मूल्यमा है, चिप एन्ड बेटर है, एकदम राम्रो सामान पाइन्छ है। यो चाहिँ राम्रो ठाउँ छ है, सामान एकदम सस्तोमा है तपाईँहरूले पाउन सक्नुहुन्छ है, आउँदा हुन्छ है। सिलगढीमा प्रायः यो दुई ठाउँ होला, यो भेगाको अगाडि एउटा ठाउँ मैले देखेको छु होइन, अर्को चाहिँ खोइ तल यता कहाँ छ भन्ने छ। दुई ठाउँमा प्रायः सिलगढीमा दुई ठाउँमा रहेछ यो ठाउँ चाहिँ। म चाहिँ यता माथि आएको छु है यो भेगाको।
ल हामी चाहिँ अहिले भेगा कम्प्लेक्समा आइपुगेको छौँ है गाइस है। अब अहिले चाहिँ हेर्नुहोस् भेगा।
ल अब अहिले चाहिँ हामी भेगाको कम्प्लेक्सतिर छिर्दैछौँ है। अब त सामान विशाल मार्केटमा सामान किनेर चाहिँ है अब यो भेगातिर यसो अब सामान त यहाँ त महँगो महँगो पाइन्छ, तर अब यहाँ किन्ने काम छैन र पनि यसो अब सिलगढी आएपछि।
खेल्ने ठाउँ है। यहाँ चाहिँ बिना कार्ड बिना छिर्नु पाउँदैन है। एकदम राम्रो ठाउँ छ है। बच्चाहरू खेल्ने है। यहाँ कस्तो रमाइलो ठाउँ छ है। यहाँ चाहिँ प्रायः बच्चाहरू खेल्ने ठाउँहरू कार्ड बिना खेल्न सक्ने। पहिला हामीले कार्ड हालेर मात्रै पाइन्छ है। ल यस्तै छ कि। ल गाइस, फाइनली चाहिँ हामी आइपुग्यौँ सिटी सेन्टर है। अहिले सिटी सेन्टरभित्र चाहिँ छिरेर अब खाजा खानु पऱ्यो भनेर चाहिँ यो पिज्जा अर्डर गरेछौँ है। पिज्जा आउँदैछ है। ल हेर्दै। ल गाइस, आज हामीले अर्डर गरेको पिज्जा चाहिँ यही हो। आज यसको अफर छ। अफर हेर्दा चाहिँ अब यसो यो खाइदिनु पऱ्यो भनेर चाहिँ अहिले अर्डर गरेको छु है। अब हाम्रो आउँदैछ पिज्जा। केएफसी आयो होइन भाइ, ल त्यो खोल्दा भाइ के छ? अब यो पनि हान्ने, दुइटै हान्ने। हामीले खाएको चाहिँ गाइस यही हो है। कलर चाहिँ बेग्लै हुँदो रहेछ। ल गाइस, अब हामी चाहिँ फेरि अहिले पिज्जा खाएर है अब बाहिर निस्केको है। पिज्जा खाएर भर्खर निस्क्यौँ है हामी चाहिँ। प्लिज हेर्नुहोस्, बाहिर निस्केर यसो अब यहाँ हिँडडुल हुँदैछ है।
ल गाइस, अहिले चाहिँ हामी है सिटी सेन्टरतिर है घुमिरहेको अवस्था है। सिटी सेन्टर घुम्दैछौँ हामी चाहिँ अहिले है, हल्का फुल्का यसो रमाइलो गर्दै। ल गाइस, अहिले अब सिलगढी आएपछि अब मतिगाडा निस्किनै पऱ्यो। मतिगाडा निस्केपछि अब गमला किन्नै पऱ्यो है। यहाँ चाहिँ एकदम राम्रो सस्तो सुलभमा है राम्रो खालको गमलाहरू पाइन्छ है। तपाईँको भाँडाहरू, माटोको भाँडाहरू सबै कुराहरू पाइन्छ है। अन्त फुलको बिरुवाहरू है, हरेक कुराहरू यहाँ माटोको पाइन्छ है। ल गाइस, अब आजको यात्रा मेरो यहीँसम्म समाप्त भन्न चाहन्छु है। अब आजको मेरो सिलगढी यात्रा एकदम राम्रो भयो है, एकदम है रमाइलो भयो।